नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज असार महिनाको 2 गते मङ्गलबार जुन 16 तारिक आजको नेप्सेको समरी प्लस हजुरको कमेन्टलाई लिएर म उपस्थित भएको छु। समग्रमा हेर्दाखेरि बजार लगभग यो हप्ता भनौँ न एक हप्तादेखिकै बजार चाहिँ यस्तै तरिकाको छ हैन। लगभग लगभग अब 8-10 अङ्कको 10-12 अङ्कको माइनस 2-4 अङ्कको प्लस हैन। अब यस्तै हुँदै बजार चलिरहेको छ। बजार स्ट्रङ साइडवेज ट्रेन्डमा छ भन्न मिल्छ। हिजो अस्ति जे थियो बजारको सेन्टिमेन्ट आज पनि त्यस्तै छ, अलिकति नेगेटिभ छ। तर अब कारोबारको हिसाबले हेर्ने हो भने कारोबार घट्दो क्रममा छ। 4 अर्ब 4 करोडको मात्रै कारोबार देखिन्छ। 6 अङ्कको गिरावट, हिजो 12 अङ्कको थियो कि क्यारे होइन। अब यसरी हेर्दाखेरि चाहिँ बजारले लगभग 2700 को सपोर्टलाई पनि ब्रेकडाउन नै गर्ला जस्तो सेन्टिमेन्ट देखिन्छ। 2680 देखि अथवा 2670 देखि 2700 सम्मको एरिया चाहिँ एउटा स्ट्रङ सपोर्टको एरिया हो भन्दै गर्दाखेरि त्यसमा अझ पनि 5-10 अङ्क तल जान्छ कि जस्तो सेन्टिमेन्ट चाहिँ देखिन्छ है बजारमा। किनभने गुड न्युज केही छैन होइन, हरेक कुराले चाहिँ नेगेटिभ इम्प्याक्ट पारिरहेको अवस्था र लगानीकर्ता चाहिँ अलिकति प्यानिक भएको अवस्था अथवा नयाँ इन्ट्री गर्नलाई चाहिँ डराइरहेको अवस्था, त्यो सिचुएसनले गर्दाखेरि पनि मार्केट अहिले एकदमै स्ट्रङ साइडवेज ट्रेन्डमा छ भन्न मिल्छ। आजको बजार पनि सुरुवातमा प्रि ओपन 10 अङ्कले बढेर भएको थियो, ग्रिन थियो, केही लगानीकर्ता चाहिँ अलिकति उत्साहित भएको पनि देख्न सकिन्थ्यो। त्यसपछि मार्केट खुलेसँगै बजार चाहिँ माथि जान सकेन, त्यसपछि घटेर नै बजार बन्द भएको छ। त्यो कारणले गर्दाखेरि केही 2-4 अङ्कको ग्रिन हुँदैमा चाहिँ बजारमा हो भनेर बाई गरिहाल्ने सिचुएसन चाहिँ अहिले पछिल्लो समयमा चाहिँ देखिँदैन। आज पनि त्यो सेन्टिमेन्ट बजारले देखायो। समग्रमा हेर्दा आज बजार 6.31 अङ्क अर्थात् 0.23% घटेर 2705.45 बिन्दुमा बन्द भएको छ। 4 अर्ब 4 करोडको कारोबार देखिन्छ। 80वटा कम्पनीको मूल्य बढ्यो, 177वटा कम्पनीको मूल्य घट्यो भने 15वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा सोपान र अपोलो परेको छ भने डोल्टी हिजोदेखि केही ग्रिन सिग्नल थियो, आज 6% भन्दा बढीको वृद्धि। बुङ्गल, एमसिएचएल, पिडिसी, एमए, माभेल लगायतका कम्पनी चाहिँ आज टप गेनरमा छन्। बढाइमा स्ट्रेन्थ चाहिँ कुनैमा पनि छैन खासै। टप लुजरमा पर्ने कम्पनीहरू एसपिएचएल, युएनएलबी अनि गएर केएचपिएल, आरएसएमएल, बिजिडब्लुटी लगायतका कम्पनी छन्। घटाइमा पनि स्ट्रेन्थ छैन है, त्यस्तो प्यानिक सिचुएसन चाहिँ होइन। अनचेन्ज कम्पनीको सङ्ख्या दिनानुदिन बढ्दैछ, यसले गर्दाखेरि पनि लगानीकर्ताहरू चाहिँ एकदमै इन्डिसिजन छन् भन्ने देखिन्छ। टप टर्नओभरमा आज एकेजेसिएल परेको छ। एकेजेसिएल त आज मात्रै होइन, 2 हप्तादेखि परेको छ कि क्यारे होइन। त्यसै गरी एसबिएल, आरएसएमएल अनि गएर रावा, बुङ्गल परेको छ भने टप भोल्युममा एकेजेसिएलको नै कारोबार भएको छ। एसबिएल परेछ आज ब्याङ्कबाट अनि रावा देखिन्छ टप भोल्युममा कारोबार गर्ने कम्पनीमा। अनि गएर सब इन्डेक्सलाई हेर्ने हो भने आज म्युचुअल फन्ड र ट्रेडिङ इन्डेक्स केही ग्रिन देखियो, त्यो बाहेक अरू इन्डेक्सहरू चाहिँ सामान्य प्रतिशतको गिरावट छ, सबै 1% भन्दा कमको गिरावट देखिन्छ। जब यो 6 अङ्कले गिरावट हुनुमा पनि ट्रेडिङ इन्डेक्स केही ग्रिन भएछ, त्यसले पनि यसलाई चाहिँ अलिकति तानेछ होइन। नत्र भने चाहिँ लगभग लगभग हिजो जस्तै 10-12 अङ्कको माइनस चाहिँ हुने रहेछ। अलिकति ट्रेडिङ इन्डेक्स ग्रिन भएसँगै 2-4 अङ्क चाहिँ यसले पनि बजारलाई अलिकति घट्नबाट अथवा प्यानिक देखिनबाट चाहिँ जोगाउँछ। आजको सेन्टिमेन्ट पनि त्यस्तै देखियो। फ्लोर सिटलाई हेर्ने हो भने आज 60-40 को अवस्था छ। 4वटा ब्रोकरको बाई हुँदा 6वटा ब्रोकरको सेल छ होइन। 77, 49, त्यसै गरी 32 र 45को बाई छ भने अन्य ठुलो कारोबार धेरै कारोबार गर्ने ब्रोकरहरूबाट चाहिँ सेल भएको अवस्था छ। यसबाट हेर्दाखेरि पनि केही थोरै धेरै भए पनि लगानीकर्ताहरूले बेचिरहेका छन् भन्ने चाहिँ देख्न सकिन्छ। अब हामी चार्टमा जाउँ। चार्टमा जाँदाखेरि चाहिँ आजको क्यान्डल हेर्ने हो भने बेरिस क्यान्डल, हिजोको क्यान्डल र आजको क्यान्डललाई मिलाएर हेर्ने हो भने बेरिस मराबुजो क्यान्डल चाहिँ देख्न सकिन्छ। हिजोको भन्दा आजको कारोबार रकम घटेको छ, स्ट्रङली देखिन्छ क्यान्डल हेर्दा, तर भल्युमलाई हेर्दाखेरि चाहिँ हिजोभन्दा घटेको छ। लगातार माथितिर उक्लिरहेको भल्युम चाहिँ अब तलतिर झर्दो क्रममा छ। यहाँनिर मार्केट पनि झर्दै गर्नु, यहाँनिर तल पनि झर्दै गर्नु। अब यो सेन्टिमेन्ट चाहिँ केही सेलरहरू चाहिँ कमजोर छन् अथवा सेलरहरू घट्दैछन् भन्ने केही सिम्टम्स त देखाउँछ, तर लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ अझ पनि पोजिटिभ हुनको लागि समय लाग्छ जस्तो चाहिँ देखिन्छ। बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ लोवर ब्यान्ड हिजो टच गरेको थियो, आज धकेल्दैछ, अझै तल आउला जस्तो देखिन्छ। बजारले लगभग 2670-80 को एरिया त टेस्ट गर्ने सम्भावना नै देखियो होइन। यो एरिया चाहिँ पक्कै पनि बजारले टेस्ट गर्छ। मलाई लाग्छ अब लगभग लगभग 2670ले पनि धान्छ कि धान्दैन। अब यही सेन्टिमेन्ट रहिरह्यो भने लगभग लगभग 2650 आसपास चाहिँ बजारले टेस्ट गर्छ जस्तो चाहिँ देख्न सकिन्छ है। यो 2670देखि अथवा 2680देखि 2700सम्मको लेभल भनेर सपोर्ट मानिरहेको थिएँ, त्यो एउटा आफैमा सपोर्ट त छ होइन, तर त्यो एरियाभन्दा पनि बजारले चाहिँ 10-20 अङ्क तलसम्मको रिटेस्ट चाहिँ गर्न सक्छ। किनभने कसरी लाग्छ भने बजारमा अहिले अकुमुलेसन फेज त छ, तर अकुमुलेसन फेज छ भन्दैमा अलिकति ठुला लगानीकर्ताको इन्ट्री छैन। अब सानाले ट्रेड नै गर्छन्, इन्भेस्टमेन्ट गर्दैनन् होइन। अब इन्भेस्टमेन्ट गर्ने व्यक्ति नआएसम्म चाहिँ बजार बढेर सस्टेन हुन सक्दैन। त्यसको लागि चाहिँ उनीहरूले किन्ने एउटा वातावरण खोजिरहेका छन् अथवा उनीहरूले चाहिँ किन्ने एउटा तल्लो जोन खोजिरहेका छन्। त्यसैले पनि सकेसम्म बजारलाई घटाएर किन्ने प्रयास चाहिँ रहन्छ, तर अहिले तत्कालको लागि चाहिँ उनीहरू पनि वेट एन्ड वाचको अवस्थामा छन्। त्यसै कारणले गर्दाखेरि तत्कालै बजार बढ्ने सम्भावना नभएको हुनाले यसै गरी 10-20 अङ्कको, 10-15 अङ्कको गिरावट अथवा सामान्य साइडेज हुँदै बजार चाहिँ थोरै थोरै तल धकेलिरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि पनि बजारले लगभग लगभग 2700लाई त अब सपोर्ट बनाउने आधार अलिक कमजोरै देखिन्छ होइन, त्योभन्दा तलै आउँछ जस्तो चाहिँ छ। 2680 आसपास चाहिँ पक्कै पनि आउँछ जस्तो देखिन्छ। त्योभन्दा तल चाहिँ लगभग लगभग 2650देखि अब 2670सम्मको एरिया चाहिँ एउटा स्ट्रङ सपोर्टको रूपमा चाहिँ देख्न सकिन्छ। त्यो आधारले पनि अब बजारमा चाहिँ अहिले तत्कालको लागि बाई गर्ने सेन्टिमेन्ट चाहिँ छैन भन्ने कुरा बुझ्न सकिन्छ। एमएसिडीले हिस्टोग्राम लामो बनाइरहेको छ। जहिलेसम्म यहाँनिर हिस्टोग्राम मधुरो भएर छोटो हुँदैन तबसम्म चाहिँ हामी बाईको लागि पोजिसन नलिँदा हुन्छ। आरएसआई हेर्दाखेरि यो लेभलदेखि नै आरएसआईले 50भन्दा बिलो लागेपछि नै सेल सिग्नल कन्फर्म गरेको, अहिलेसम्म सेल सिग्नल नै छ, 37को लेभलमा आइसकेको छ। एडीमा नर्मलै देखिन्छ, अलिअलि डिस्ट्रिब्युसन छ र मनी फ्लो इन्डेक्स हेर्दाखेरि 30 बिलो लागिसकेको अवस्था छ। यो पनि नेगेटिभ सेन्टिमेन्टमा छ भन्न मिल्छ अहिले यति बेला हेर्दाखेरि। इन्डिकेटर वाइज र एउटा क्यान्डलस्टिक प्याटर्नबाट पनि हेर्दाखेरि बजारको सेन्टिमेन्ट चाहिँ नेगेटिभ नै छ भन्ने कुरा चाहिँ लगभग लगभग हामी यहाँबाट देख्न सक्छौँ। हाइकिन एसीबाट हेर्ने हो भने आज पनि सेल सिग्नल छ। जबसम्म यो हाइकिन एसीमा एउटा ग्रिन सिग्नल प्राप्त हुँदैन तबसम्म चाहिँ हामी बाइको लागि पोजिसन नलिँदा हुन्छ भन्ने चाहिँ मेरो सल्लाह रह्यो। तर चाहिँ फेरि बजार यही लेभलबाट चाहिँ उठ्ने कोसिस चाहिँ हुन्छ बजारमा, तर कुन लेभल बटम हुन्छ भन्ने कुरा चाहिँ हामीले तत्काल भन्न सकिने अवस्था छैन। त्यसैले चाहिँ केही समयको लागि बजार चाहिँ हामी पर्खर हेरेकै अवस्थामा बस्दा बेटर हुन्छ जस्तो चाहिँ देखिन्छ। आज सेक्टर वाइज नहेरौँ, अब केही पनि छैन सेन्टिमेन्ट। हजुरको कमेन्टलाई लिन्छु, भिडियो छोटो गरौँ। गुनागर सरले दोल्टी 390को छ, के गर्ने, डब्लुएससी छ भन्नुभएको छ। आज राम्रै बढेको थियो होइन दोल्टी, अब एकचोटि प्रफिट बुक गर्ने जोनमा चाहिँ दोल्टी पुगेको छ है लगभग लगभग। अब यो 400देखि 420सम्मको आसपासमा चाहिँ एकपटक प्रफिट बुक गर्नुपर्छ कि जस्तो चाहिँ मैले देखिरहेको छु। अब त्यो माहौल हेर्नु पऱ्यो पहिला चाहिँ होइन, त्यो मुभमेन्ट हेरेर हजुरले चाहिँ प्रफिट बुक गर्नेतिर सोच्न सक्नुहुन्छ भोलिको दिनमा चाहिँ। पार्सियल्ली बुक गर्नुभए पनि हुन्छ है। कृष्ण सरले एसओ प्यानल 1590को छ भन्नुभएको छ। अब यसमा चाहिँ एउटा स्विङ त वेट गर्नु न, अब के भनौँ होइन, 1460 1590को रहेछ। एउटा स्विङमा तपाईँको सावा चाहिँ आउँछ, होल्ड गर्नु अहिले यो रेन्जमा चाहिँ। राजेन्द्र सरले एनएमईको बोनस आ छैन सिस्टर भन्नुभएको छ। Thank you हजुरलाई इन्फर्मेसनको लागि चाहिँ। हिजो एकजना सरले सोध्नु भएको थियो, उहाँलाई पनि पक्कै हेल्प भयो होला। सन्तोष सरले कित्ता खोसेको मार्केट झरेको म्याम भन्नुभएको छ। अब पक्कै पनि यसलाई कित्ता खोसेको नै भन्न त मिल्दैन, चाहनाले कसैले बेच्नु भएको छ, तर जे होस् यो बेला चाहिँ बेच्ने समय होइन। जो प्यानिक हुनुहुन्छ उहाँहरूले बेच्नु भएको छ र धेरैले चाहिँ यो बेला बेच्ने बेला होइन भन्ने चाहिँ पक्कै बुझ्नु भएको छ र अब कतिपयले त अकुमुलेसन पनि गरिरहनु भएको छ। पूर्ण सरलाई धन्यवाद भने। रामकृष्ण सरले इएचपिएलको टार्गेट कति हो भन्नुभएको छ। इएचपिएल हेरौँ है त। इएचपिएल त बढेकै छैन सर, लो क्याप हो, 62 लाख कित्ता छ। अलि पछि चाहिँ यो लगभग लगभग 440देखि 460को टार्गेट राख्नु न, अहिले तत्कालको लागि त सेन्टिमेन्ट छैन। पार्वती म्यामले नमस्कार सिस। ठिकै छ। अब यो एकले अर्कोलाई गाली गर्नुभन्दा पनि अब हामीले चाहिँ केही समय पर्ख्यौँ होइन। सधैँभरि नेगेटिभ सेन्टिमेन्ट, नेगेटिभ सोचाइले मात्रै पनि हुँदैन, कहिलेकाहीँ हामी पोजिटिभ रूपमा पनि हेर्नुपर्ने हुन्छ। यही मान्छे एकदमै चरम निराशाको बिचबाटै बजार बढ्ने हो। भोलिका दिनमा चाहिँ ओहो हिजो यस्तो भनेको थियो आज यसरी बढ्यो भन्ने दिन पनि आउँछ पक्कै पनि। त्यो समय धैर्य गरौँ, कुरौँ है। म त आशावादी नै छु म्याम। आरटीको अफिसियल सरले चाहिँ नमस्ते म्याम, क्या दामी रिप्लाई गर्नुभयो आज मेरो प्रश्नको भन्नुभएको छ। Thank you so much sir. MFIL पोजिसनलको लागि इन्ट्राडे गर्दा होला भन्नुहुन्छ। एमएफआइएल कम्पनी त राम्रो हो है, फन्डामेन्टल पनि ठिकै छ। एमएफआइएल, एमपिएफएल लगायतका कम्पनीहरू चाहिँ राम्रै छन्। यो रेन्जमा चाहिँ तपाईँले मिड टर्मसम्म राख्ने गरी लिन सक्नुहुन्छ।
तर लिँदाखेरि सकेसम्म 450 आसपासमा चाहिँ, सरी 750 आसपासमा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। अकुमुलेसनमै छ यो चाहिँ, यहाँनिर हेर्नु न अकुमुलेसन चाहिँ किता सप्लाई भएको छैन। मिड टर्ममा चाहिँ यसले केही राम्रै रिजल्ट दिन सक्छ, पार्सियल्ली इन्ट्री गर्नु होला अहिले लिँदाखेरि चाहिँ। शिला म्यामले सोपान आइपिओ छ कतिसम्ममा सेल गर्ने? अब यसको त कसरी भन्नु है, कसरी भन्नु म्याम सोपानलाई? नयाँ कम्पनीको चाहिँ अहिले भन्न सकिँदैन यतिसम्ममा। जुन दिन यहाँनिर अब अहिले भोल्युम आउँदैछ होइन, भोल्युम बढ्दो क्रममा छ, जुन दिन अब यहाँनिर भोल्युम आइरहेको छ, अब भोलि योभन्दा बढी आउँछ कि के आउँछ, सप्लाई सुरु भइसकेको छ, तर चाहिँ बायरहरूले जितिरहेको छन् अहिलेसम्म। जहाँनिर माथि गएर हायर प्राइस रिजेक्सन भएर तल झर्दै गर्छ त्यो दिन चाहिँ बेच्न सक्नुहुन्छ है। नवराज सरले चाहिँ तमर के गर्दा हुन्छ, 453 छ स्टप लस अरू होल्ड भन्नुभएको छ। यो त मिड टर्मलाई राख्नुभयो हुन्छ सर, स्टप लस त तपाईँको अहिले हिट भएको छैन। यदि स्टप लसै गर्नु छ भने 440 बिलो क्लोज दिन्छ भने स्टप लस गर्न सक्नुहुन्छ, त्योभन्दा माथि रहेसम्म होल्ड गर्नु। तर मिड टर्मको लागि ठिक छ यो कम्पनी चाहिँ है, होल्ड गर्नुभयो हुन्छ भन्छु म त, पछि एभरेज पनि गर्न सक्नुहुन्छ यसमा। केशव सरले आइएलआई के हुन्छ होला म्याम, लकिङ पिरियड खुल्दैछ भन्नुभएको छ। आइएलआई यो चाहिँ इन्सुरेन्स, लाइफ इन्सुरेन्समा अलिकति अब सस्तो मध्येको कम्पनी चाहिँ हो। अब यो अहिले तत्कालको लागि यसले रियाक्ट गर्दैन सर है, लङ टर्मको लागि, सरी इन्सुरेन्सहरू लङ टर्मको लागि हो नि, त्यो कारणले गर्दाखेरि यसमा खासै ठुलो इफेक्ट पर्दैन, पछि स्विङ जान्छ होइन, होल्ड गर्नुभयो हुन्छ, सेल नगर्नु अहिले। देशराज सरले माइक्रो फाइनेन्स सेक्टर कस्तो छ एकपटक हेरिदिनु पर्यो, निस्कने कि रोक्ने भन्नुभएको छ। माइक्रो फाइनेन्स सेक्टर चाहिँ होल्ड गर्नुभयो हुन्छ सर, माइक्रो बढेकै छैन, एकपटक त र्याली आउला नि त, अब हजुरको धेरै किताबहरू छ होला यसमा, त्यही भएर के गर्ने भन्नुभएको छ। माइक्रो फाइनेन्स सेक्टरमा के छ भन्दाखेरि डेली यता क्यान्डलस्टिक प्याटर्नमा घटे पनि यो चाहिँ सेक्टर अकुमुलेसन नै छ, होल्डिङमै छ, त्यो कारणले गर्दा धेरैले बेचेका छैनन्। केही सेन्टिमेन्ट केही समयको लागि नेगेटिभ भए पनि भोलि राम्रै स्विङ दिन सक्छ भन्ने लाग्छ है मलाई। युएसएलबी कुनसँग मर्ज हुन लागेको हो भनिदिनु त भन्नुभएको छ। युएसएलबी जेबिएलबीसँग हो कि जस्तो लागिरहेको छ है मलाई, हेरौँ है त। युएसएलबी जीवन विकाससँग जस्तो चाहिँ लागिरहेछ है। अब यसको चाहिँ अनाउन्समेन्ट 11औँ एजिएम माइनोट होइन, यो कुनसँग मर्ज हुने कुरा चाहिँ हेरौँ है त। अगाडि बढाउने भनेको छ होइन, अनि गएर वित्तीय संस्थाको प्रबन्ध पत्रमा भनेको छ कुनसँग छ यहाँ, मलाई जेबिएलबीसँग जस्तो लागेको छ है मलाई चाहिँ। है यसमा भएन भनेपछि यहाँनिर न्युजमा हेरौँ है त, न्युजमा छ कि अनाउन्समेन्टमै हुनुपर्ने हो, न्युजमा त 11औँ एजिएम माइनर यसमा हेरौँ है त। मर्जमा जाने चाहिँ भन्यो होइन, उपयुक्त देखिएमा मर्जमा जाने भन्यो, तर म यो कन्फ्युज भएँ है, मैले यसको भोलिपल्ट भोलि हेरेर भन्छु ल। मलाई चाहिँ यो जीवन विकाससँग जस्तो लागिरहेछ है मलाई अहिले यति बेला चाहिँ मेरो दिमागमा त्यो आइरहेछ, यसको चाहिँ मैले कन्फर्म गरेर भोलि भन्छु ल। सायद यहाँ साथीहरूलाई पनि थाहा छ, उहाँहरूले चाहिँ कमेन्ट गरिदिनु होला, उहाँलाई पनि हेल्प हुन्छ, मलाई पनि सजिलो हुन्छ है त। सुविराज सरले नमस्ते म्याम, वरुणलाई के गर्ने होला, 780को छ। वरुण 780को कसरी छ, कहिलेको छ सर वरुण 780 होइन होला कि? माथिको छ भने वरुण चाहिँ अब 340 अथवा 330 सम्मको एरिया चाहिँ एभरेज गर्ने एरिया हो, एभरेज गर्न सक्नुहुन्छ है रियलमा हजुरको 780कै हो भने चाहिँ। सार्जन सरलाई पनि नमस्कार भने। अनि छविलाल सरले युएसएचएल र एसपिएचएलको एभरेज मूल्य कुन ब्रोकरको कति छ बताइदिनु भयो हुन्थ्यो भन्नुभएको छ। ब्रोकर होल्डिङ हेरौँ है त।
कुन कुन भन्नुभयो? युएसएचएल र एसपीएचएल। युएसएचएलमा मन्थली हेर्ने हो भने 74, 85, 59को रहेछ। अनि 41को चाहिँ सप्लाई छ 11,000 भने 2000 2000 अहिले चाहिँ सप्लाई छ है यसको त। मन्थलीमा 3 महिनाको हेऱ्यो भने 59को रहेछ 13,000 भने यता 41 95ले चाहिँ 27,000 19,000 सप्लाई दिइरहेछ। 15% लस, 719 720को रेन्जमा, 680देखि 720को रेन्जमा रहेछ है यसको चाहिँ एभरेज प्राइस। विकली हेर्ने हो भने 62को 2000 किता, यता 41को चाहिँ 2500 किता भनेपछि लगभग लगभग अब सप्लाई सकिन लागेको जस्तो देखिन्छ। अहिलेको पछिल्लो समयको एभरेज प्राइस हेर्ने हो भने 600को रेन्जमा छ है, 599 600। अनि युएसएचएल होइन अहिले कतिमा छ त? 600को रेन्जमा छ। अहिले प्राइस चाहिँ 604मा रहेछ। यही रेन्जमा चाहिँ ब्रोकरहरूले उठाइरहेको देखियो है। एसपीएचएल हेरौँ है त। विकली हेर्दा यसको 63 अनि 57 40, 19,000 13,000 11,000 भने 34,000। यसको चाहिँ अहिले पछिल्लो समय सप्लाई नै छ 592 अनि 600, 590देखि 620सम्मको रेन्जमा रहेछ है विकली। अनि गएर मन्थली हेरौँ। मन्थली हेर्दाखेरि 63कै छ 50,000 किता, यता सप्लाई 39,000 किता। अनि गएर 610, त्यही नै हो, 580देखि 590 अथवा 600देखि 610को रेन्ज भनौँ न, 590देखि 610को रेन्जमा चाहिँ ब्रोकर होल्डिङ देखिन्छ है। अब मार्केट साइडवेज छ, मैले सर्टकट गरेँ है। आजको भिडियोमा चाहिँ मैले सेक्टर वाइज एनालाइसिस पनि गरिनँ। अब मार्केटको एउटा सेन्टिमेन्ट पोजिटिभ भएपछि मात्रै नै अब अलिकति सेक्टर वाइज यसो स्टकहरू वाच लिस्टहरू पनि हेर्दै गरौँला। अहिलेलाई चाहिँ अब सामान्य मेरो आफ्नो एनालाइसिस चाहिँ गरेँ। आजको भिडियोमा यति गरौँ। भिडियो हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस चाहिँ होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाइसेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। हजुरको समय शुभ रहोस्। धन्यवाद।